म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रीय सभापति, प्रबल जनसेवा श्री राष्ट्रपतिबाट प्राप्त, गोर्खा दक्षिण बाबु प्राप्त डाक्टर ताराबहादुर कुँवरको तर्फबाट हजुर सबैलाई नमस्कार है। म भुम्लु गाउँपालिका चौबास भन्ने ठाउँको मान्छे हुँ है। र तपाईँहरूको ठाउँमा म बार बार आइराखेको छु। मैले अस्ति भर्खर पनि यहाँ धेरैलाई व्हिलचेयर बाँडेँ, त्यहाँभन्दा अगाडि पनि त्यहाँ पर एकजना 83 वर्षको बालाई बाँडेँ। त्यसै गरी पोहोर साल तपाईँको न्यानो कपडाहरू बाँडेँ, विभिन्न मान्छेहरूलाई लगेर उपचार गर्दै म निरन्तर रूपमा अहिले 2 वर्षदेखि यहाँ पुरै चाहिँ नि तपाईँहरूको दिनदिनै जस्तो म आइराखेको छु। किनभने दुःख पीडाले छटपटाएका गरिब, दिनदुखी, अशक्त, अपाङ्ग है, अनिखेरि त्यहाँबाट त्यो चाहिँ नि पैसा नभएको कारणले उपचार गर्न नसक्ने, पैसा नभएको कारणले न्यानो कपडा लाउन नसक्ने त्यस्ता मान्छेहरूको सेवामा म सधैँभरि हिँडिराखेको छु। र आजसम्म मैले सबै आफ्नो व्यक्तिगत पैसाले गर्थेँ अथवा चाहिँ आफ्नो परिवारबाट केही गर्थेँ भने आज चाहिँ हामीले मनकारी व्यक्तित्वहरूलाई पनि जोडेको छौँ। मनकारी व्यक्तित्व को हुनुहुन्छ त भन्दाखेरि मेरो अनन्य मित्र, मेरो साथी, मेरो सधैँभरि बस्ने मेरो छिमेकी पनि चाहिँ त्यस्तो व्यक्तिलाई जोडेको छु, जो चाहिँ यहाँ हाम्रो प्रेम रञ्जित सर हुनुहुन्छ। उहाँको सम्मानमा ताली बजाइदिनुहुन्छ। उहाँको मिसेस हुनुहुन्छ, उहाँ चाहिँ मल्लिका रञ्जित हुनुहुन्छ है। त्यसै गरी उहाँको साथी जोडिनु भएको छ चाहिँ मेजरमान गोपाली र चाहिँ दीपक महर्जनजीको सहयोगमा हामीले आज 4 लाख रुपियाँको सामान किनेर लिएर आएको कुरा बुझ्नु। तपाईँले लाएको टी सर्ट 1-1 हजार रुपियाँ तिरेर ल्याएको। तपाईँले यसलाई ख्याल चाहिँ नि यसलाई अमूल्य चिजै भनेर मानिदिनु होला है। अनि अर्को कुरो तपाईँको आज हामीले यहाँ चाहिँ व्हिल चेयर अलिकति हाम्रो ल्याउन पुगेन, अब अर्कोपल्ट आउँदा ल्याउँला। अहिले हामीले यहाँ 3 सेट चाहिँ नि टोयलेट, यो कुर्सी कमोड, यो बाथरुम बस्न नसक्नेहरूको लागि।
भाइ नबजाउनु।
अनिखेरि त्यहाँबाट अब अर्को चाहिँ हाम्रो व्हिल चेयर चाहिँ अहिले यहाँ 4वटा व्हिल चेयरको डिमान्ड भयो, तर हामीले एउटा मात्रै लिएर आएको छौँ। त्यो चाहिँ यहाँ मुन्तिर घरमा चाहिँ 90-100 वर्षको हुनुहुन्छ अरे, उहाँलाई पुऱ्याइदिने है, तपाईँले नै बोकिरहनु भएको छ। त्यसो भए हुनाले आज हामी को को छौँ त भन्दा कृष्णबहादुर कुँवरज्यू हुनुहुन्छ। उहाँ असाध्यै मेरो अनन्य मित्र, उहाँले मलाई खुबै सहयोग गर्नुभएको छ। पोहोर चुनावमा उठ्दाखेरि पनि, म पोहोर साल चुनावमा उठ्दाखेरि पनि उहाँले मलाई धेरै सहयोग गर्नुभएको थियो।
हामी दाजुभाइ नै हो।
यही ठाउँबाट मलाई झन्डै 400-500 भोट गएको थियो। भनेपछि मलाई यो पाँचखाल नगरपालिकाले धुन्दा नै न्याय दिएको र धुन्दा नै माया गरे हो। यो पाँचखालभरिबाट मात्रै मलाई झन्डै 4000 जति भोट आएको थियो। त्यसो भए हुनाले तपाईँहरू सबलाई म सम्मान व्यक्त गर्न चाहन्छु है। र आज म कुनै पनि स्वार्थले, कुनै पनि लोभ लालच नराखिकन आएको छु। त्यसको लागि आज हाम्रो चाहिँ साथमा हुनुहुन्छ के अरे राष्ट्र सेवक, राष्ट्रको सुरक्षामा खटिनुभएका आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ। यहाँ पुरुषोत्तम अवस्थी हुनुहुन्छ, प्रहरी सहायक निरीक्षक हुनुहुन्छ है। उहाँलाई पनि हामी सम्मान व्यक्त गरौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ चाहिँ नि के अरे यहाँ चाहिँ हाम्रो कृष्णमाया चाहिँ नि घिमिरे, कृष्णमाया घिमिरे यहाँ मलाई असाध्यै माया गरी मेरो अस्ति नै त मलाई नातै थाहा थिएन। हजुरबा चाहिँ हाम्रो एउटै पर्नु भएछ, मामा घरको हजुरबा है, अनि बाउपट्टिको हजुरबा छैन, मामा घरको हजुरबा एउटै पर्नु भएछ। यहाँ आएर चिन्यो, ल हेर्नुहोस् है। अब यस्तो आफ्नै बहिनीलाई यहाँ आएर चिन्यो भनेपछि अर्को मान्छे भान्जीलाई लिएर आएको, अर्को मान्छेलाई लिएर आएको छोरी बनाएर, छोरी त कहाँ आइन् भन्दा यहाँ अनि चिन्जान भएको है। त्यसो भए हुनाले अब यो तपाईँहरू सबैलाई एकदमै मुक्त कण्ठले सम्मान व्यक्त गर्दै अब अहिले चाहिँ हामी यो हाम्रो बालकृष्ण खड्का दाई चाहिँ उहाँ चाहिँ हामीले पोहोर चुनावमा आउँदाखेरि लौरो बोकेर आएको थियौँ। त्यति बेला हामी चाहिँ खुब घुमेका थियौँ, सहयोग गर्नुभएको थियो। अनि अहिले त हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर घन्टी चिन्हको चाहिँ क्षेत्रीय सभापति पनि भइसक्यौँ। त्यो तैपनि उहाँले हामीलाई साथ र सहयोग गरिरहनु भएको छ। त्यस भए हुनाले बालकृष्ण दाईलाई एकदम प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्छु ल यहाँ है। दाईलाई यो सम्मान गर्दै अब हामीले धेरै कुरा नगरिकन आज हामीले तपाईँहरू कति 35-40 जनालाई हामीले स्वेटर यो के अरे टी सर्ट बाँड्न पायौँ, हामी खुसी छौँ। तपाईँहरूलाई एकदम चाहिँ सुस्वास्थ्य दीर्घायु कामना गरौँ। पलान्चोक भगवती माताले तपाईँहरू सबैलाई कल्याण गरून्। र त्यसै गरी चाहिँ तपाईँहरूलाई यो के अरे यो जुन जो जो अशक्त अपाङ्ग हुनुहुन्छ, हाम्रो काले चर्माकार कता जानुभयो? काले चर्माकारजीलाई अस्ति लुगा दिएको थियौँ होइन, घरै पनि पुऱ्याइदिएको थियौँ राति 10 बजीतिर। र आज चाहिँ उहाँलाई कुर्सी कमर चाहिँ ल्याइदिनु दाई भनेको थियो, उहाँलाई पनि हामीले आज समर्पण गरेको छौँ। र सर्वप्रथम हाम्रो आजको एकदम दानवीर व्यक्तित्व हाम्रो प्रेम रञ्जित सर र मल्लिका रञ्जित म्यामलाई यो काले चर्माकारज्यूलाई यो दिएर हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। यो कुर्सी कम्बल काले चर्माकारज्यूले, उहाँ अशक्त हुनुहुन्छ।
एउटा
ल ल यो हजुर ल
त्यो पनि सँगै हो दिने।
है।
दिउँ दिउँ हजुर दिउँ यो।
अनि त्यसै गरेर आजको चाहिँ अर्को चाहिँ हुनुहुन्छ, त्यसै गरी हाम्रो चाहिँ माइली श्रेष्ठ, माइली श्रेष्ठलाई चाहिँ तपाईँ हो, ए तपाईँको आमालाई होइन, कति वर्षको हुनुहुन्छ आमा?
सही भयो।
100 वर्षको आमालाई एउटा कुर्सी कमट हस्तान्तरण गर्न अनुरोध गर्दछु।
एउटा खै त यो एउटा चाहिँ
ल हो त्यो बिर्को
एउटा त
ल है।
अब एउटाको रहन्छ
ल फोटो खिच्नु फोटो।
तलको, खै कुन चाहिँमा डबल गएछ भने तल पाँचखालमा खै डबलै त गयो होला कि।
यसको कसलाई डबल भयो? ल त्यो माग्नु पऱ्यो त्यसो भए त्यसलाई न यसको चाहिँ ऊ चाहिँ
ल हुन्छ हुन्छ हुन्छ।
यो चाहिँ देऊ न त्यो डबल।
यहाँ कता भयो यो हामी दिन्छौँ र पछि त्यसलाई हामी गर्छौँ।
यो दिउँ अनि नवराज सरलाई फोन गरेर त्यहाँ यता पठाइदिनुहुन्छ।
अर्को चाहिँ गोपाल भन्ने को हो? गोपाल,
गोपाल
त्यही हो,
गोपाल तपाईँ हो? ल
दाइ भाइ
बिमारी आउन सकेनन्। ल यो गोपालजीलाई यो दिउँ, पर्सि चाहिँ तपाईँले हाम्रो सम्पर्क गर्नु, हाम्रो नम्बर लिनुभयो, हामी त्यो भित्रको ल्याइदिन्छौँ। अथवा यहाँ हाम्रो बालकृष्ण दाईलाई अनुरोध गर्दै गर्ने, हामी ल्याएर तपाईँहरूलाई हस्तान्तरण गर्छौँ। र अब
नभए तल ऊ बोलके सरलाई फोन गरौँ ल, को डबल त्यहाँ गएको छ कि कुन चाहिँमा, त्यहाँबाट
त्यहाँ डबल पऱ्यो,
गाडीको अगाडि हेऱ्यो।
गाडीमा हालिदिनुहुन्छ। हेऱ्यो
हेऱ्यौँ। अब त्यसै गरी तपाईँहरू सबैलाई हामी निस्वार्थ भावनाले तपाईँ कुनै पनि स्वार्थ नराखिकन तपाईँहरूलाई तपाईँहरूसँग पहिला हामीले कसैसँग परिचित थिएन, चिनजान थिएन, त्यसो भएर आज तपाईँहरूले हामीलाई धेरैले चिनिसक्नुभयो र तपाईँहरू सबैलाई एकदमै हामी भित्री मनदेखि सम्मान व्यक्त गर्छौँ र तपाईँहरू सबैको जय जय होस् भन्ने पनि चाहन्छौँ। पलान्चोक भगवती माताको कृपाले हजुर सबैको जय होस्। हामीले यहाँ पर कोशी देखामा पनि, अनिखेरि तपाईँको यहाँ चाहिँ खरेलथोकमा पनि जताततै हामीले आवश्यक परे मान्छेलाई गर्ने गरेका छौँ। विपदको बेलामा चामल दालदेखि लिएर न्यानो कपडा सिरक डहनासम्म पनि बोकेर आएको कुरा यहाँलाई जानकारी नै छ। र तपाईँहरूलाई हामी चाहिँ यसै ठाउँबाट चाहिँ जुन चुनाव लडेर गयौँ त्यहाँबाट पछि फर्केर आएन भन्नु होला, हामी त हप्ता हप्तामा आइराखेको छौँ, तपाईँले यो बुझिरहनु भयो है।
एकैछिन यसलाई निकालिदिनु न ल।
त्यसो भए उनीहरूले यहाँहरू सबैको जय होस् भन्दै म राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रीय सभापति डाक्टर ताराबहादुर कुकुर कुँवरको तर्फबाट यहाँहरू सबैलाई हामी सम्मान गर्छौँ। यो चाहिँ हामीले त्यहीँ तल घरै गएर दिउँ कि यहीँ दिउँ उहाँलाई? हो यहीँ दिउँ। ल ल ल यसलाई ल यो उहाँलाई हामीले हस्तान्तरण गऱ्यौँ। ल है ल ल ल है त, व्हिलचेयर पनि हस्तान्तरण गऱ्यौँ। 100 वर्षको आमा होइन, 100 वर्षको आमाको लागि हामीले हस्तान्तरण गऱ्यौँ। अब यति भन्दै हामीले आजको हाम्रो दानवीर व्यक्तित्व, एकदमै मनकारी व्यक्तित्वको चाहिँ दुई उहाँ जोडी आउनु भएको छ है। उहाँहरूको जोडी एकदमै के भन्छ, परेवाको जोडी जस्तो हुनुहुन्छ उहाँहरू है।
सक्यो सक्यो
अनि त्यो मनकारी व्यक्तित्वहरूलाई सानो दुई शब्द बोलिदिन अनुरोध गर्छु।
होइन, पछि पछि फेरि आउनु पाउला होइन।
ल ल धन्यवाद। उहाँहरू मनकारी हुनुहुन्छ, धर्मात्मा हुनुहुन्छ है। बोल्नेले काम गर्दैन, काम गर्नेले बोल्दैन, त्यो पनि बुझिराख्नुहोस्। जसले धेरै बोल्छ उसले काम गर्दैन। त्यसो हुनाले यो कुरा बुझ्दै अब हामी पलान्चोक भगवती आमाको प्राङ्गणमा हाम्रा यी कुँवर दाजु यहाँ कृष्णबहादुर कुँवरज्यूलाई उहाँले यो समन्वय गर्नुभएको यो ठाउँमा चाहिँ बालकृष्ण दाई र यहाँ हाम्रो कृष्णबहादुर कुँवरले यो मान्छेलाई चाहिन्छ भनेर उहाँले भन्नुभएको। ल कुँवरज्यूलाई चाहिँ नि ल हामी ल उहाँहरूलाई
पहिला उहाँहरूलाई
ल उहाँहरूलाई ल
दानवीरलाई
दानवीरलाई
ल सम्मान, ल धन्यवाद धन्यवाद।
ए भाइलाई पनि कमलीजीलाई।
ल ल एउटा उहाँलाई लगाइदिनु भयो, ल यो एउटा लिएर उहाँलाई लगाइदिनु हो, तपाईँलाई लगाइदिनु। ल ल ल ल सिद्धियो नि त।
हो हो गुड।
ल ल अब यति भन्दै अब हाम्रो यहाँसम्म ल्याउनको लागि समन्वय गर्ने कृष्णबहादुर कुँवरजीलाई दुई शब्द बोलिदिन अनुरोध गरेँ। ल
सम्पूर्ण उपस्थितिमा मेरो नमस्कार। तारा दाईले चाहिँ म एक कार्यक्रम गर्दैछु पलाञ्चोकमा, को को हुनुहुन्छ त्यस्तो हामी नदी नहुने अशक्त भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभयो। मैले त्यो अनुसार नाम कलेक्सन गरेँ अनि बालकृष्ण दाइ म भएर अब कतिलाई अब नाम लेखाएअनुसार नपढे हुन्छ, उहाँले भन्नुभएको छ पछि आउँछ भन्नुभएको छ, पाउनुहुन्छ होइन। अब नपाउने दुःख मनाउनु नगर्नु होला, आउँछ नै होइन। र यस्तो कार्यक्रममा जुन बेला दुःख परेको छ, जुन बेला अप्ठ्यारो परेको छ, त्यस्तो बेलामा उपस्थित भएर यसरी सहयोग गरिदिनु हुनेमा म डाक्टर साहब जोडी र तारा दाई लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द।
धन्यवाद। अब यसै गरी यहाँ चाहिँ हाम्रो बालकृष्ण खड्का दाई चाहिँ अब उहाँले खरेल थोकमा पनि भनिदिनु भयो, अरू ठाउँमा सबै ठाउँमा भनिदिनु भयो। अस्ति त्यहाँ पनि हामीले उहाँ मार्फत धेरैजनालाई बाँडिसकेका छौँ। यहाँ पनि उहाँले यो मान्छेलाई सम्पर्क गर्नु भनेर उहाँले नै उहाँलाई चिनाउनु दिया हो। त्यसमा दाईको तर्फबाट केही दुई शब्द भन्नु पर्यो।
अब मेरो दुई शब्द चाहिँ यसरी सधैँ आइदिने, बाँकी रहेकालाई अहिले नाम टिपेर दिएको भन्दा बढी ल्याएर तिनको पनि माग चित्त बुझाइदिने र ताराबहादुर यहाँहरू जस्तो दानवीरहरूलाई भगवती माताले सदाका लागि कल्याण गर्छ।
ल धन्यवाद। यति भन्दा अब नपुगेको कसलाई पुगेको छैन, त्यो नपुगेको मान्छेहरूलाई व्हिल चेयर वाकर वैशाख कमिटी त्यो सबै सामान चाहिँ हामीले दिनेछौँ। त्यसको लागि मेरो नम्बर तपाईँहरू धेरैलाई मैले दिइ पनि सकेको छु र तपाईँहरूले मलाई फोन गर्न सक्नुहुन्छ। तर चाहिँ अनावश्यक जाँड खाने मान्छेले चाहिँ फोन नगरिदिनु होला र जाँड खाएको बेला फोन नगरिदिनु होला चाहिँ। अनि अरू बेलामा चाहिँ हामी जति बेला पनि साथमा छौँ र तपाईँहरूलाई हामी जहिले पनि सहयोग गर्न तयार छौँ। हाम्रो टिम तयार छौँ। यी हाम्रो चाहिँ यहाँ समाजसेवी मनकारी व्यक्तित्वहरू तयार हुनुहुन्छ। यति कुरा भन्दै आज हाम्रो पलान्चोक भगवती पाँचखाल नगरपालिकाको 9 नम्बरबाट पलान्चोक भगवतीबाट पलान्चोक भगवती मातालाई दर्शन गर्दै तपाईँहरू सबको जय होस्, हाम्रो भिडियो हेर्नेहरू पनि सबैको जय होस् भन्दै बिदा माग्छु। नमस्ते। हाम्रो कृष्ण माया बहिनीलाई धेरै धेरै धन्यवाद।